Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई चाहिँ ह्याप्पी शिवरात्रि। अनि आज चाहिँ म यसरी रेडी भएर कहाँ जान लागेको छु त भन्दाखेरि होइन, आज चाहिँ हामी जान लागेको छौँ मन्दिर। अनि म चाहिँ अलिअलि सन्चो चाहिँ छैन होइन, त्यही त अहिले मौसम चेन्ज भइरहेको छ। अनि त्यही भएर चाहिँ रुगाखोकीहरू सर्दीहरू यस्तो त अब भइ नै हाल्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले यहाँ आन्टीको घरमा आएर भिडियो स्टार्ट गरिराखेको छु। किन भन्दाखेरि अब त्यही त बच्चाहरू घरबाट कति बेला फुत्किन्छ जस्तो भयो, बाबु यहाँ पछि पछि लागेर बल्ल बल्ल त्यसलाई घरमा छोडेर अहिले चाहिँ म यहाँ आएको छु। अब यता चाहिँ हुनुहुन्छ हाम्रो आन्टी। Hello aunty. अनि यहाँ क्यामराम्यान हुनुहुन्छ, यता चाहिँ हाम्रो नानीहरू, अनि उता चाहिँ भिडियो फोटोसुट गर्दै हुनुहुन्छ। अनि म चाहिँ यता रेडी भएर म नि अब जाने, उता अलिकति साथीहरू आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी उनीहरूको लागि वेट गरेर बसिराखेको छौँ। अनि सबैजनाको शिवरात्रि चाहिँ कस्तो हुँदैछ त होइन, हामी चाहिँ अहिले गएको छैन मन्दिर, अब कस्तो हुन्छ पछि थाहा हुन्छ गइसकेपछि। अनि त्यो मेरो भिडियो जतिजना पनि हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Keep watching साथीहरू। हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो चाहिँ हाम्रो के अरे साथीहरूको फाइनली लुक्स रहेको छ होइन। मेरो चाहिँ अब यता छ यस्तै हो के लुक्स हुनु। यहाँ घरमै 10 बजिसक्यो होइन, हामीहरूलाई घरबाट निस्किनै धौ हुन्छ जहिले पनि यस्तै हुन्छ हाम्रो चाहिँ, कति टाढो जान्छु भने पनि हुँदैन। अनि अब जाँदैछौँ हामीहरू, त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला, माया गरिदिनु होला। ल हामी चाहिँ फाइनली अटोमा चढिसक्यौँ होइन। कस्तो लाग्नु लाग्छ व्रत बसेर? यहाँ मान्छेको स्यान्डल के भयो भनेर यहाँ स्यान्डल लाग्छ भन्न छिटो।
राम्रो लागेको छ।
राम्रो लागेको छ होइन?
केही खाएको छैन।
म व्रत भन्नाले अब त्यही हो, नखाएरै पूजा गर्ने, त्यो उल्टेको वालो व्रत चाहिँ होइन।
खान त केही खाएको बिहानदेखि पूजा गरेर
फेरि यो क्यामेरामा के पो लागेको रहेछ। अनि हजुरलाई कस्तो लागिरहेछ यहाँ खाएको?
राम्रो।
अनि हजुरहरूलाई कस्तो लाग्नु लाग्छ? अनि अब होइन यहाँ च्यापेर मान्छे आन्द्रा भुँडी आउला जस्तो भइसक्यो होइन। एकजना हाम्रो छोरी अगाडि हुनुहुन्छ। अनि अब त जान लागेको, कति जान लागेको जान लागेको भनेको होला भनेर नरिसाउनु होला। दुई तिनवटा रुमाल पनि तिरमा पनि उडेर अगाडि आउनु लाग्छन्। त्यही माथि हाम्रो बाटो कति राम्रो होइन यहाँको। अब चाहिँ हामी मन्दिर पुग्न लागेको होइन, यताको यता अटोमा आएको हामी। अब जाँदैछु। ओ my God, कति धेरै भिड हो क्या अगाडि।
सुशील किराना पसल खानेका भर्खर आयो।
सन्चै हुनुहुन्छ? ए कति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ होइन। यहाँ हाम्रो छोरी कायरा, हेलो बाबु, आऊ आऊ यता आऊ, कतै पछाडि छुट्ला। अब चाहिँ यहाँ
दबाउनु
अब चाहिँ हामी यता केरा किन्न लागेको छौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कायरा कायो हाई गर हाई गर भयो के?
यहाँ भिड। अब हामी पूजा गर्नलाई रेडी भयौँ।
मन्दिरको प्राङ्गणमा हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ। हामी साँझसम्म अँध्यारो हुँदा या रात्रिसम्म पनि हामी दर्शन, भोले बाबाको दर्शन गऱ्यौँ। हामी एकदम भोले बाबाको दर्शन गरेको आशीर्वाद लिएर मात्रै हामी फर्किनेछौँ। महाशिवरात्रिका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसअनुरूप हामी भोलि बिहानसम्मका लागि जागरण बस्ने तयारीका साथ विभिन्न विभिन्न कार्यक्रम, भजन कीर्तनका कार्यक्रमहरू, प्रवचनका कार्यक्रमहरू र महाआरतीका कार्यक्रमहरू, विभिन्न रात्रिकालीन कार्यक्रममा हामीले बाहिरबाट कलाकारहरू बिचमा स्थापना गर्नुभएको त्यसैले हामी सम्पूर्ण यात्रुहरू यसमा सरिक भई उत्साहपूर्वक सरिक भइसकेका हामी कृपा गर्छौँ र प्रार्थना गर्दछौँ भोले बाबालाई।
दिदीको भन्दा लामो रहेछ, यो छोटो रहेछ नि।
यसै अभियानमा एउटा अधिकारी जलको अधिकारी 105 रुपियाँ, त्यसै गरी रेखा बुढा 105 रुपियाँ, दिपा बुढा 105 रुपियाँ, अर्चना गुप्त 105 रुपियाँ, बेसन्ती बुढा 105 रुपियाँ प्रदान गर्नुभएको छ।
ए यहाँ यहाँ छिटो।
उहाँको मनोकामना पूर्णका लागि हामी मनोकामना पुरा होस् भनी भगवान् भोले बाबालाई हार्दिक प्रार्थना गर्दछौँ, कामना गर्दछौँ। हामी यसै अभियानको मास्टर रोकाया, समस्या रोकाया, बुद्ध रोकायाजीबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँको मनोकामना पुरा होस् भनी हामी भगवान् भोलेनाथसँग हार्दिक कामना गर्दछौँ।
हाम्रो चाहिँ पूजा सकिएर आयो, पूजा सकियो नि सबैजनाको अहिले भएर कति धेरै भिड छ होइन। अब हाम्रो पूजा सकियो अनि अब यहाँ हामी जुस खानलाई आएको, गन्डाको जुस। अरू त केही खाएको छैन उनीहरूले दिदी, अरू केही खाएको छैन, त्यही गन्डाको जुस खाएर दर्शन गर्न लाग्यो। ल खै देखाऊ त सबै, खै देखाउनु न भनिरहेको छु म,
हामी रोडी राख्ने, हामी रोडी
म देखाउनु न। साथीहरू त आएको
देखाने।
अब यहाँ सकिने टाइम भइसक्यो, यिनीहरू देखाउनु न
छोरालाई देखाइदेऊ।
हेर्नु हाम्रो छोरी फेरि के खान लाग्नु भएको? अय्या मेरो उदखिला छ है थैलो। हाम्रो शिवरात्रि चाहिँ भव्य भएर अब चाहिँ हामी जान लागेको छु घर होइन। अनि अब हाम्रो यो चोकमा आएर हाम्रो अहिले फोटो र भिडियो सुट हुँदैछ, त्यसपछि चाहिँ हामी बल्ल घर जानेछु। अनि अहिले गन्डाको जुस खाएर चाहिँ अलि आनन्द फिल भएको छ होइन। अनि यहाँ चाहिँ अब हाम्रो फोटो र भिडियो सुट हुँदैछ। हाम्रो शिवरात्रि चाहिँ एकदमै रमाइलो नै भयो भनौँ होइन। यति धेरै भिड, यति धेरै भिड होइन। बाहिर बाहिर पूजा गरेर भ्याएर आयौँ होइन। त्यहाँभित्र पूजा गर्ने हो भने त हिजो रात्रि आएर आज साँझ फर्किने ठ्याक्कै हुन्छ। अनि यो अब हामी फोटो र भिडियो सुट गर्दैछौँ साथीहरू। बाई बाई शिव मन्दिर भन त खै सबैजनाले।
बाई। अब अर्को साल भेट्ने।
अय्या त्यति दिन राम्रो गरौँ त। अय्या बाई। अब अलि अय्या अब आस्ताले बोलेपछि त सुन्नु पऱ्यो त, यहाँ अहिले टाउको त दुख्न लागेको छ होइन।
भलो बालीको आवाजै अर्को हो जान्छ कि।
तर त्यही पनि अब अल्छी मान्नु भएन, भिडियो बनाउनु पर्छ।
सोझो गराऊ अलि।
यहाँ मेरो नेक्लेसको हालत डाउन भइसकेको छ, यस्तै अड्किँदो यो।
काटिदिनु। हो के मेरो चल्लालाई ल्याएको फाँचोको।
मेरो बाबु त्यहाँ आउन लाग्छ।